2081 सालको अन्तिम भयंकर शक्तिशाली सुर्यग्रहण 2081 साल चैत महिनाको 16 गते लाग्दैछ। ग्रहणको प्रभाव चार राशिलाई त एकदमै शुभ छ, चार राशि त मालामाल बन्दैछन्, तर आठ राशिलाई भने ग्रहणले थोरै दुखी बनाएको छ। आठ राशिहरूले भने अबको एक महिना ग्रहणको फल भनेको करिब करिब एक महिना मात्रै हुन्छ है, एक महिनाभित्र, एक महिनाभन्दा धेरै हुँदैन। र क्षति हुनु भनेको सधैँका लागि हुनु हो। अब अहिले ग्रहणको प्रभावले गर्दा हजुरको बच्चामा समस्या भयो भने पनि भोलि बिहान त्यो क्षति नै हो, आमा बुवामा समस्या हुनु पनि त्यो क्षति नै हो। त्यही भएर ग्रहणको प्रभावले गर्दा हुन त एक महिना क्षति देखिन्छ, तर क्षति हुनु भनेको त्यो सधैँका लागि हो। त्यही भएर हामीहरू एकदमै धेरै सावधानीपूर्वक अगाडि बढ्नुपर्ने हुन्छ। यो सुर्यग्रहणले हामीलाई के दिन्छ भन्ने भन्दा पनि हामीले के लिन्छौँ यो अत्याधिक महत्त्वपूर्ण हुन्छ। ग्रहणमा हामीले केही मेहनत गर्नुपर्ने कुराहरू हुन्छन्, केही ध्यान दिनुपर्ने कुराहरू हुन्छन्, हैन, केही उपाय गर्नुपर्ने कुराहरू हुन्छन्। त्यो उपाय पनि गरेर हामीहरू यदि अगाडि बढ्न सक्यौँ भने बल्ल जीवनमा हामीहरू सार्थकता तुल्याउन सक्छौँ। यहाँनिर यदि हेऱ्यो भने 2081 साल चैत महिनाको 16 गते औँसी तिथिको दिनमा सुर्यग्रहण लाग्दैछ। दिउँसो 2:35 यो सुर्यग्रहण सुरु हुनेछ भने ग्रहणको मध्य 4:32 जाँदा हुँदैछ, 6:28मा ग्रहणको अन्त्य हुनेछ। धेरैको प्रश्न आउँछ, गुरुदेव ग्रहणलाई हेर्ने कि नहेर्ने? ग्रहणलाई नहेर्ने, ग्रहण हेर्नु राम्रो होइन, त्यसैमा पनि सुर्यग्रहणलाई त हेर्दै नहेर्ने। अब बच्चा बच्ची वृद्ध केटाकेटी हुनुहुन्छ भने अझै हेर्नु राम्रो होइन, किनकि ग्रहणको समयमा अनावश्यक विकिरणहरू बाहिर आएका हुन्छन् र हामीलाई क्षति हुन सक्छ। गर्भवती महिलाले ग्रहणलाई हेर्दाखेरिमा पेटमा भएको बच्चाले असर गर्छ भनिएको छ। त्यही भएर ग्रहण लाग्नुभन्दा पहिला 12 घन्टा पहिला नै सूतक कालबाट नै हामीले गर्भवती स्त्रीहरूलाई, बच्चा बच्चीहरूलाई, केटाकेटीहरूलाई बाहिर जानबाट वञ्चित गराउँछौँ र भोजन पनि जसलाई एकदमै नखाई नहुनेछ, बच्चा बच्ची वृद्धहरू औषधि खानेहरूका लागि बाहेक अरूले सकेसम्म खानापिना पनि नगर्नु, सकेसम्म होइन, धेरै खानेकुराहरू पनि नखानु, व्रत जस्तै बस्नु भनेर हामीले सबैलाई भन्ने गर्छौँ। अब यो पनि हजुरले थाहा पाइसक्नु भएको छ। र ग्रहणको प्रभाव त चार राशिलाई निकै राम्रो छ भनेर मैले भने, ती चार राशिहरू कुन कुन होलान् त? यो वर्षको अन्तिम ग्रहणमा कुन कुन चार राशिहरू मालामाल बन्दैछन्, आउने समयमा लाभै लाभ प्राप्ति गर्दैछन्, ती राशिको बारेमा चर्चा नगरिकन म बस्न सकिनँ। त्यही भएर पहिला सुरुमा म मालामाल बन्ने राशिहरूको बारेमा चर्चा गर्नेछु अनि त्यसपछिबाट जो राशिलाई अशुभ छ उहाँको चर्चा गर्नेछु। पहिलो राशि रहनेछ वृष राशि। वृष राशिलाई सुर्यग्रहणले एकदमै धेरै दिँदैछ। मैले हजुरलाई केही दिएँ, अब हजुरले के गर्नु पर्यो? हात थाप्नु पर्यो नि, लिनका लागि तयारी त हुनु पर्यो नि, लिने मनसाय त बनाउनु पर्यो नि, र लिनका लागि औकात त बनाउनु पर्यो नि। त्यो कारणले गर्दा हजुरले राम्रो तरिकाले इमान्दारीपूर्वक कर्म गर्नु भएको छ, विगतमा गुण लगाउनु भएको छ समयलाई, आफ्नो भाग्यलाई भने अवश्य पनि वृष राशिका लागि लाभै लाभको समय छ। त्यो लाभ पनि चौतर्फी लाभको समय छ, धनै धनको समय छ हजुरका लागि, धन प्राप्तिको सम्भावना हजुरका लागि बनेको छ। अर्को राशि मिथुन राशि। मिथुन राशिलाई सुखम भन्ने फल मिल्नेछ, सुखै सुख। अब सुख दाइले 15 प्रो म्याक्स 16 प्रो म्याक्स पठाइदिएर पनि हुन सक्यो, रिजल्ट राम्रो आएर पनि हुन सक्यो, विदेशको यात्रा भएर पनि हुन सक्यो। अब जुन हजुरले वर्षौंदेखि मेहनत गर्नुभएको छ त्यो चिजलाई प्राप्ति, प्रेम प्राप्ति हुन सक्यो, आफूले मन पराएको प्रेमसँग प्रेमिकासँग विवाह पनि हुन सक्यो, त्यो पनि एउटा राम्रो कुरा नै भयो। त्यो भएको कारणले गर्दाखेरिमा चाहिँ यहाँनिर मिथुन राशिलाई सुखम भन्ने फल मिल्नेछ, सुख, सुखै सुख, चारैतिरबाट सुख। अर्को राशि तुला राशिका लागि पनि निकै राम्रो छ, मनका इच्छाहरू पुरा हुने। मनको इच्छा हजुरको फरक हुन्छ, मेरो फरक हुन्छ, अर्को तुला राशिको फरक हुन्छ, अर्को तुला राशिको फरक हुन्छ, तर हजुरको जो मनको इच्छा छ त्यो पुरा हुन सक्ने सम्भावना यो सुर्यग्रहणले दिएको छ। त्यही भएर सुर्यग्रहण हजुरका लागि पनि शुभ रहेको छ। अर्को रहेको छ यहाँनिर मकर राशिका लागि त श्री प्राप्ति, धन वर्षाको योग बनेको छ, आर्थिक लाभको समय रहेको छ, दुवै हातमा लड्डु लड्डुको समय बनेको छ। यहाँनिर मकर राशिका लागि निकै राम्रो समय हजुरका लागि दिएको छ सुर्यग्रहणले। यी चार राशि नै हुन् साथीहरू सुर्यग्रहणको प्रभावले गर्दा मालामाल बन्ने राशिहरू। र अन्य आठ राशिहरू जो मेष राशि हुनुहुन्छ उहाँलाई खर्च बढ्नेछ, अशुभ छ हजुरका लागि ग्रहणको प्रभाव, त्यही भएर हजुरले एकदमै धेरै ख्याल गर्नुपर्ने हुन्छ अबको एक महिना। अर्को भनेको कर्कट राशिका लागि पनि मान नाश, मान सम्मान, इज्जत प्रतिष्ठाको नाश हुन सक्छ। सिंह राशिका लागि कष्ट भन्ने फल मिल्नेछ, अनेक प्रकारका कष्टहरू हजुरका लागि मिल्न सक्नेछ भने खर्च एकदमै कष्टको समय, कष्टकर समय हजुरले बिताउनु पर्ने पनि हुन सक्छ। अर्को भनेको यहाँनिर कन्या राशि हुनेहरूका लागि स्त्री पीडा, शारीरिक पीडा हैन, शारीरिक मानसिक पीडा हजुरका लागि पनि बनेको छ। ग्रहणको फल कन्या राशिका लागि पनि राम्रो छैन। अब वृश्चिक राशिका लागि त चिन्ता, मानसिक चिन्ता बढ्ने, चारैतिर मानसिक चिन्ता, धनहरू खर्च हुने, अनेक प्रकारका विवादहरू, कलहहरू हजुरका लागि बढ्न सक्छ भने धनु राशिको व्यथा बढ्ने, जो चिन्ता छ, जो खर्च छ त्यो बढ्ने, व्यथा जुन पुराना व्यथाहरू छन्, दुःख छ त्यो बढ्न सक्ने सम्भावना बनेको छ। कुम्भ राशिका लागि क्षति भन्ने फल मिल्नेछ। कुनै ठाउँमा लगानी गर्दै हुनुहुन्छ भने एक महिना एकदमै धेरै सावधानीपूर्वक अगाडि बढ्नु, किनकि हजुरका लागि लगानी डुब्न सक्ने पनि सम्भावना हुन्छ। त हजुरका लागि क्षति भन्ने फल मिलेको छ। मीन राशिमै यो ग्रहण लाग्ने भएको कारणले गर्दा मीन राशिलाई राम्रो हुने कुरा नै भएन, किनकि अनौठो प्रभाव बन्दैछ। औँसी तिथिको दिन चैत 16 गते सुर्यग्रहण नेपाली समयअनुसार लाग्दैछ। त्यो ग्रहण मीन राशिमा नै लाग्नेछ। घात हुन सक्छ, दीर्घ रोगहरू हुन सक्छन्, अनेक प्रकारका झुटो आरोपहरू लाग्ने, काममा बाधा हुने आउने समयमा हजुरका लागि हुन सक्छ। हजुरले एकदमै धेरै सावधानीपूर्वक अगाडि बढ्नुहोला। र अब हामीहरू अशुभ हुनबाट बच्न के गर्ने हजुरहरूको प्रश्न हुन सक्छ। जसलाई नराम्रो छ उहाँहरूले के गर्ने, सूर्यको मन्त्रको जप गर्ने आइतबार आइतबारको दिन हैन, ग्रहणको बेलामा सकेसम्म बार्ने, हिंसा नगर्ने, मारकाट नगर्ने ग्रहणको अवधिभरि है, त्यो काम गरेर चाहिँ आफ्नो राशिलाई शुभ बनाउन सक्नुहुन्छ। राता चिजहरू दान गर्दा पनि हुन्छ हैन, एक महिनाभरि आइतबार आइतबार राता चिजहरू दान गर्ने, राता कपडाहरू दान गर्दा पनि सूर्य भगवानलाई जल चढाउने, ओम घिरडी सूर्याय नमः भनेर मन्त्र जापहरू गर्यो भने पनि सूर्य भगवान खुसी हुनुहुन्छ। र ग्रहणको बेलामा नबिर्सिने कुरा भनेको स्नान हो। ग्रहण सुरु हुनुभन्दा पहिला र अन्त्यमा स्नान चाहिँ गर्नुपर्छ, नुहाइधुवाइ चाहिँ एकदमै गर्नुपर्छ, तब मात्रै हामीहरू अशुभताबाट बच्न सक्छौँ। र धेरैले प्रश्न गर्नुहुन्छ यो ग्रहण नेपाल र भारतमा लाग्छ कि लाग्दैन भन्नुहुन्छ। त्यही भएर मैले यहाँनिर केही देशहरूको बारेमा कुरा गर्दैछु। कुन देशमा ग्रहण लाग्छ? क्यानाडामा लाग्छ, मेक्सिकोमा लाग्छ, युनाइटेड स्टेट अमेरिकामा लाग्छ, ब्राजिलमा लाग्छ, बर्मुडामा, कम्बोडियामा, कोस्टारिकामा, क्युबामा, France, Haiti, Iceland, Ireland, Jamaica, Norway, Portugal, Russia, Spain, UK, United Kingdom, Argentina लगायत 55 प्लस देशहरूमा यो ग्रहण लाग्दैछ। तर नेपाल र भारतमा भने यो ग्रहणको प्रभाव देखिने छैन। त्यही भएर नेपाल र भारतमा भएका नेपालीहरूलाई न हजुरहरू मालामाल बन्दै हुनुहुन्छ, न करोडपति बन्दै हुनुहुन्छ, न कङ्गाल बन्दै हुनुहुन्छ। अब कागलाई बेल पाक्यो हर्ष न विस्मात भन्ने उखान छ नि, त्यही हो। हामी नेपालमा बस्नेहरू र भारतमा बस्नेहरूलाई त्यही हो। तर विदेशमा जहाँनिर ग्रहण लाग्छ त्यहाँनिर भने ग्रहणको असर, फल राम्रो नराम्रो सबै कुरा हजुरलाई पर्नेछ। म हजुरहरूका लागि यति भन्दै म बिदा हुन्छु। हजुरका केही जिज्ञासा छन् भने कमेन्ट गर्नुहोला। जय भोलेनाथ, जय शम्भु।